नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधेको प्रश्न नम्बर 103 मा डिस्कसन गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सजिलो प्रश्न छ, केही पनि छैन। If an irrigation channel has a side slope of 1:S, 1:S को साइड स्लोप छ अरे है, विड्थ बी, जसको विड्थ चाहिँ मेरो के छ अरे विड्थ बी छ, जुन यही हाम्रो च्यानल, अब हाम्रो जेनरल इरिगेसन च्यानल भनेको हाम्रो ट्रापेजोइडल सेपको हुन्छ, जसको डेप्थ चाहिँ हामीलाई why given छ र जुन यो लेन्थ जान्छ उताको लेन्थ छ त्यो एल छ भने total area of side slope, हामीले साइड स्लोपको एरिया निकाल्नु पऱ्यो भनेपछि एउटा एरिया, एउटा साइड स्लोप भनेको यो साइडतिर हुन्छ यसरी, यसलाई इमेजिन गरौँ न, यो खाल्टो हो, ट्रापेजोइडल सेपको खाल्टो हो, एउटा साइड स्लोप यो डिरेक्सनमा गएको हुन्छ, अर्को यसकै पछिल्लो भागतिर, यसकै पछाडि के हुन्छ अर्को यसरी यसरी यो हिडन लाइनबाट यसरी यसरी गएको दुईवटा लाइन गएको हुन्छ भनेपछि यो साइड स्लोपको एरिया निकाल्नु पर्ने छ हामीले है। भनेपछि यो यसको एरिया निकाल्नको लागि के गर्नु पर्यो, यतातिर गएको भनेको लेन्थ एल, एरिया त बेस इन्टु हाइट हो, बेस भनेको Y under root 1 plus S square, for example यो बेस हो भने हाइट भनेको यल भनेपछि L into Y under root 1 plus S square. Similarly यता पनि यसको पनि के हो Y under root 1 plus S square है, यो डिस्टेन्स इन्टु लेन्थ हो, इन्टु यल भयो, दुईवटा छ त्यो भएर जोडिने भयो, त्यो भएर के भयो 2 L Y under root 1 plus S square. यो जियोमेट्रीबाट आएको, यो बुझ्नुपर्ने हो हजुरले है त। अर्को प्रश्नमा जाउँ जुन चाहिँ हाम्रो इरिगेसन इन्जिनियरिङसँग रिलेटेड प्रश्न रहेको छ। यो हाम्रो ल्यासी सिल्ड थ्योरी पढ्नुभयो त्यही नै हो, त्यसकै हिसाब हो। If D10 of particle is 2 mm, size of particles हामीलाई गिभन छ, विथ डिस्चार्ज हामीलाई क्यू हामीलाई गिभन छ, लङ्गिच्युडनल स्लोप एस निकाल्नु पर्ने छ। एकोर्डिङ टु ल्यासी फर्मुला अनुसार हाम्रो के हो, F is equal to 1.76 under root D, जहाँ चाहिँ एफ भनेको सिल्ड फ्याक्टर, डी भनेको dia of particles, dia of particles हामीलाई 2 mm गिभन छ, 2 राखेँ, यहाँबाट मेरो एफ यति आयो। यही एफ एललाई पनि यहाँ पुट गर्छु, क्यू डिस्चार्ज 2 गिभन छ भनेपछि यहाँबाट मेरो के आयो slope S is equal to 1/820। Hence option D is the correct answer. यसरी चाहिँ हामीले यो प्रश्न सजिलैसँग गर्न सक्यौँ। आजको लागि यति नै। Thanks for watching.